खास गरी आजको यो भेटघाट चाहिँ भदौ 24 गते र 25 गते सिन्धुलीमा यो जेनजी समूहको नाममा भएको आन्दोलनको सन्दर्भमा भएका तोडफोड, आगजनी र लुटपाट, खास गरी सरकारी कार्यालय, व्यक्तिका घरहरू र पार्टी कार्यालयको सन्दर्भमा यहाँलाई केही जानकारी गर्ने उद्देश्यले आयोजना गरिएको।
ए म पनि गर्दा तिम्रो क्यामेरा छोडिदिउ न।
24 गतेको जेनजी आन्दोलनको घटनाको सन्दर्भमा जम्मा 10वटा सरकारी कार्यालयहरू तोडफोड तथा आगजनी भएका थिए। यसमा सिन्धुली जिल्ला अदालत लगायतका जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय कार्यालय, करदाता सेवा कार्यालय, मालपोत कार्यालय, कमलबाई नगरपालिकाको कार्यालय, वार्ड नम्बर 4 को कार्यालय, 5 र 6 र कारागार कार्यालय चाहिँ तोडफोड भएका थिए। त्यसै गरी पार्टी कार्यालयहरूमा एमाले, काङ्ग्रेस र माओवादीका पार्टी कार्यालयहरू आगजनी तथा तोडफोड भएको अवस्था थियो। त्यसै गरी गैर सरकारी कार्यालयहरूमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको कार्यालय, नेपाल बार एसोसिएसन कार्यालय तोडफोड भएको अवस्था थियो। त्यसै गरी व्यक्तिगत घरहरू जम्मा 6 जनाका व्यक्तिगत घरहरू तोडफोड भएको अवस्था छ। त्यसै गरी भाडा बस्ने चारजनाको चाहिँ तोडफोड भएको अवस्था रहेको कुरा मैले यहाँ जानकारी गराउन चाहेँ। खास गरी यो तोडफोडको सन्दर्भमा भएको कुरालाई हामीले अनुसन्धान गर्ने सन्दर्भमा यो सामाजिक सञ्जालमा भएका विभिन्न हिसाबका फुटेजहरू, सरकारी कार्यालयमा भएका फुटेजहरू लगायतका व्यक्तिगत हिसाबले दिएका जुन फुटेजहरू छन्, भिडियोहरू छन्, त्यो भिडियोलाई हामीले आधार बनाएर चाहिँ यसको अनुसन्धान गरेको अवस्था थियो। अनुसन्धान गर्ने सन्दर्भमा हामीले जस्तो यो अहिले 3-4वटा कार्यालयको चाहिँ हामी अनुसन्धान गरिरहेको छौँ। जिल्ला अदालत सिन्धुली, जिल्ला प्रशासन कार्यालय सिन्धुली, मालपोत कार्यालय र वडा नम्बर 5 को जम्मा 4वटा अफिसको मात्रै हामीले यो पहिलो चरणमा अनुसन्धान सुरुवात गरेका छौँ। यो सन्दर्भमा हालसम्म जम्मा 15 जना व्यक्तिहरू चाहिँ पक्राउ परेको अवस्था छ। यसमा धेरै व्यक्तिहरू चाहिँ यो कमन छन्, त्यो जिल्ला अदालत र जिल्ला प्रशासन कार्यालय र वडा नम्बर 5 को कार्यालय तोडफोड गर्ने चाहिँ कमन व्यक्तिहरू देखिन्छन् धेरैजसो। त्यसमा हामीले 15 जना चाहिँ समातिसकेको छ र थप 15 जनालाई चाहिँ हामीले पहिचान गरिसकेका छौँ र उहाँहरूको 15 जनालाई को नाममा सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ र उनीहरूलाई पक्राउ गर्ने सन्दर्भमा थप खोज्ने काम पनि सँगसँगै जारी भइरहेको अवस्था छ। त्यसै गरी अब यो अन्य व्यक्तिहरू जो भिडियोमा चाहिँ एक्सन ओरिएन्टेड भएर चाहिँ त्यो दिनको सन्दर्भमा यो विभिन्न सरकारी कार्यालय, व्यक्तिगत घरहरू र पार्टी कार्यालय तोडफोड गर्ने, आगजनी गर्ने र लुटपाट गर्नमा प्रत्यक्ष संलग्न भएका, जसलाई चाहिँ त्यहाँका फुटेजहरूले त्यसलाई कभर गरेको छ, त्यो संलग्न भएका व्यक्तिहरूलाई थप अन्य व्यक्तिहरूको पहिचान गर्ने काम पनि हामीले सँगसँगै गरिरहेका छौँ। केही 15 जना व्यक्तिहरूको पहिचान भइसकेका छ, तिनीहरूको नाममा पक्राउ जारी भइसकेको अवस्था छ र बाँकी व्यक्तिहरूको पहिचान गरेर त्यसलाई चाहिँ थप फेरि कानुन दायरामा ल्याउने कुराहरूमा हामी लागिरहेको अवस्था छ। र यसले समग्रमा यो कुनै पनि हिसाबको जघन्य प्रकृतिको अपराधको सन्दर्भमा जुनसुकै व्यक्ति जोसुकै भए तापनि त्यसलाई कानुनी दायरामा लिएर कानुन बमोजिम कारवाही गर्ने कुरा पनि म यस अवसरमा यो जिल्ला प्रहरी कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नै यो अवसरमा म त्यो जानकारी गराउन चाहन्छु। अपराध गर्ने व्यक्ति जुनसुकै नाममा पनि कसैलाई छुट हुँदैन, त्यो कानुनको दायरामा आउँछ भन्ने कुरा पनि म यहाँलाई व्यक्त गर्न चाहन्छु। र हाल हामीले समातिरहेको व्यक्तिहरूको हकमा सिन्धुली जिल्ला अदालतबाट आपराधिक उपद्रव गर्न नहुने कसुर अन्तर्गत हामीले म्याद थप गरेर अनुसन्धान गरिरहेका छौँ र थप अनुसन्धानका कुराहरू पनि भइरहेका छन्। हस्, धन्यवाद।
क्षति पनि 12 करोड आयो सर। त्यसमा
यसमा छ, यसमा हामीले यस्तो छ, यसमा यो सरकारी कार्यालयको चाहिँ हामीले राखिदिएका छौँ,
दुईवटाको छुटेको छ। अहिले 12 करोड सर जम्मा।
यसलाई थप्नुपर्छ र
भन्नु न।
यो 24 गतेको घटनामा जुन तोडफोड, आगजनी तथा लुटपाट भएको सन्दर्भमा यो जिल्लाभरि कति क्षति भयो भन्ने सन्दर्भमा हामीले मोटामोटी अनुमानित रकमको कुरा गरेका छौँ। यसमा 12 करोड 69 लाख बराबरको चाहिँ सम्पूर्ण यो सरकारी कार्यालय, व्यक्तिगत कार्यालय, पार्टी कार्यालय तोडफोडको सबै अनुमानित मूल्य हेर्दाखेरि चाहिँ त्यो बराबरको चाहिँ क्षति भएको हामीलाई त्यो आएको छ। र यसको सन्दर्भमा थप यसको अरू पनि यसको एकुरेट कति हो भन्ने कुरा सम्बन्धित कार्यालयले अझै विस्तृत हिसाबमा त्यसको सङ्कलन गर्ने काम पनि भइरहेको छ। सरकारी कार्यालयको हकमा सरकारी कार्यालयले हामीलाई चाहिँ लेटर हेडमा उहाँहरूकै कार्यालयको लेटर हेडमा पत्रमा चाहिँ हामीलाई आवश्यक कारवाही गरिदिन भनेर चाहिँ पत्र तयार भएको छ। र अन्य जस्तो व्यक्तिगत कार्यालयहरूबाट अहिलेसम्म कुनै व्यक्तिगत घर तोडफोड भएको सन्दर्भमा अहिलेसम्म कसैको जारी परिसकेको अवस्था छैन। सरकारी कार्यालयकोमा चाहिँ जारी आइरहेको छ र त्यसको सन्दर्भमा त्यसैको आधारमा हामी थप विश्लेषण गर्ने, त्यो सिसी क्यामेराहरूमा कैद भएका जुन फुटेजहरू छ त्यसलाई अध्ययन गर्ने र अन्य सामाजिक सञ्जालमा आएका जुन फुटेजहरू छन् त्यसलाई अध्ययन गर्ने काम पनि हामीले सँगसँगै गरेर थप अन्य कार्यालयको हकमा अनुसन्धानलाई कन्टिन्यू अवस्थामै राखिरहेको छौँ।